लोडसेडिङ छैन, हुँदैन भनेर दावी गर्दै आएको सरकारले अन्ततः दैनिक 6 घण्टा लोडसेडिङ गर्न थालेको छ। आइतबारदेखि चितवनका विभिन्न स्थानमा दैनिक 6 घण्टासम्म लोडसेडिङ गर्ने गरी चनौली वितरण केन्द्रले लोडसेडिङको तालिका नै सार्वजनिक गरेको छ। प्रसारण लाइनको क्षमताको कारण माग अनुसार धान्न नसक्ने अवस्था भएपछि प्राधिकरणले लोडसेडिङको तालिका नै निकालेको हो। नारायणी माडी फिडरहरूमा बिहान 6 बजेदेखि 9 बजेसम्म र दिउँसो 3 बजेदेखि साँझ 6 बजेसम्म लाइन काटिने सूचनामा उल्लेख छ। मेघौली, विजयनगर र शुक्रनगर फिडरहरूमा बिहान 9 बजेदेखि मध्याह्न 12 बजेसम्म र साँझ 6 बजेदेखि राति 9 बजेसम्म लोडसेडिङ हुने भएको छ भने जगतपुर, रामपुर फिडरहरूमा मध्याह्न 12 बजेदेखि दिउँसो 3 बजेसम्म र राति 9 बजेदेखि 12 बजेसम्म लाइन नहुने सूचना जारी गरिएको छ। पछिल्लो समय देशका विभिन्न स्थानमा एक्कासी विद्युत कटौती हुने समस्या बढिरहेको छ। तर ऊर्जा मन्त्री दीपक खड्काले भने चितवनमा लोडसेडिङको तालिका ल्याइएको भन्ने चर्चाको खण्डन गरेका छन्। उनले प्रकाशित सूचनामा लेखाइ गलत भएको दावी गरे। सञ्चारकर्मीसँग कुरा गर्दै खड्काले लाइन मिलाइनु पर्ने भएकाले बेलुकीको समय पानी तान्ने पम्प नचलाइदिन भनिएको दावी गरे। उनले भने लोडसेडिङ होइन, लेखाइ गलत भएको हो। पानी तान्ने पम्प हुन्छ, लाइन मिलाउनु पर्ने भएकाले 2 दिनका लागि बेलुका काम गर्ने समयमा पानी तान्ने पम्प नचलाइदिन भनेको हो।
धेरै सार्वजनिक भइरहेको छ।
ए होइन, त्यो गलत हो, गलत हो।
लोडसेडिङ छैन, हुँदैन, ढुक्क हुँदा हुन्छ।
छैन, हुँदैन, बिल्कुल एकदमै।